कडा पुरै निकालिसकेको छ। खुट्टा खान्छु है सुरुमा। पाकिसकेर भान्छ यो। माल निस्क्यो यो, सर्लक्क हड्डी चाहिँ यसको ढाड चाहिँ निस्क्यो होइन। यहाँ चाहिँ पुरै मासु छ। हेलो साथीहरू नमस्ते। ल फेरि पनि खोलातिर है, खोलातिर आजको फिसिङ भ्लगमा welcome छ हजुरहरूलाई। मजाले सुरुदेखि लास्टसम्म भिडियो हेर्दै गर्नुहोला। आजको दिन के के हुन्छ, खोलातिर फिसिङ गर्न आउँदैछौँ हामी तिनजना है। के के हुन्छ मजाले हेर्दै इन्जोय गर्नुहोला। ओके, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु ल। ओके, किप वाचिङ। छ ठुलो छ। ए वे हेर्नु त साथीहरू, यत्रो मा कसम बढीमानको भोटी त लाइकको छ त हौ। ल खस्राक्क गरेर गयो यार भित्र। खोइ कहाँ? उहाँ।
खोइ।
उहाँ उहाँ उहाँ।
ढुङ्गाले ठुलो के छ? खै त, खै म
यहाँ ए। ल ए यहाँ दुई दुईचोटि यहाँ समातेर भन्नु पऱ्यो। ल पुरै भोटी माछा है, ठुलो छ अझै, कट्ला फाले त कट्ला। अनि आजको हाम्रो प्लानिङ के छ भन्दाखेरिमा टक्क माछा मार्ने खोलामै, अनि खोलामै टक्क लाएर पकाएर खाने चाहिँ हाम्रो प्लानिङ छ आज। सोमेले यहाँ सुरु गरिसक्यो। अब टक्क आन्द्रा सान्द्रा काटेर म चाहिँ अब पकाउनको लागि एकदम रेडी गर्नुपर्ने हुन्छ। चुलो सुलो बनाउँछु, दाउरा साउरा खोज्छु होइन, टक्क लाएर अनि फ्राई गरेर खानुपर्ने हुन्छ। मजाले हेर्दै इन्जोय गर्नु होला तपाईँहरूले है। ए माछा चाहिँ यति पाइसकेपछि कता हो देखाउने? ए हेर्नु त, ए झऱ्यो क्या। अहिले पकाउने बेलामा देख्नुहुन्छ तपाईँहरूले यहाँ गङ्गडा छ पुरै झ्याप पल्टेर बसेपछि। ओए टोक्लाई केकडा केकडा
ए भाइ यी गयो यार।
ओए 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 ई ई ई ई ए गयो क्या भित्र। ओए
मर्छ है, मर्छ।
पुरै आन्द्रा सान्द्रा निकालेर फालिसकेको माछा चाहिँ यहाँ गइसक्यो। भोटी माछा, यत्रो ठुलोवाला भोटी माछा चाहिँ यहाँ गयो भित्र पस्यो। तर मैले समात्नु पर्ने कि त्यसलाई यार, यसको पुरै आन्द्रा सान्द्रा निकालिसकेको के ल। अनि हाम्रो चाकु देख्न सक्नुहुन्छ तपाईँहरूले, चक्कु हो कि चाकु हो यो, हेर्नु त यस्तो छ क्या चाकु। फेरि सानो किलाको बनाएको काँटीको
कहाँ हो होला?
आन्द्रा निकालेर फालिसकेको भोटी माछा पनि भाग्यो आज। अहिले आइपीलाई भन्नुपर्छ,
मर्छ है त्यो।
मर्छ भयो अब कहाँ खानै पाउँदैन त्यसले। तर मैले छोप्न खोजेको के खतरा।
ठुलो भयो।
खोइ खोइ
भित्र।
ए ओ ओ निस्क्यो। ए ओ हेर्न
कहाँ गयो? कमला
कता गयो होला यार। ए के हो र,
त्यो उली हिँडेको क्या।
अचम्म गऱ्यो त बात, अचम्म गऱ्यो त आज त माछाले यार।
अहिले यहाँ उ गर्दै गर है, यसले चाहिँ आन्द्राहरू निकाल्छ होइन माछाको। म चाहिँ यता पकाउनु पर्ने हुन्छ नि त है, आज चाहिँ पुरै खोलामै बनाएर खाने के, त्यसको लागि चाहिँ म रेडी गर्नुपर्ने हुन्छ। यहाँ चुलो सुलो बनाएर दाउरा साउरा खोज्नुपर्ने हुन्छ। टक्क यहाँनिर चाहिँ ठुलो ढुङ्गा रहेछ है, हेर्नु त। हो यो ढुङ्गामाथि चाहिँ हामी पकाएर खाने प्लानिङमा छौँ हामी टक्क। ल अहिले भेट्ने है। ल साथीहरू, हामी चाहिँ यसमा यो ढुङ्गा छ नि, यसमा चाहिँ बनाएर खानेवाला छौँ होइन। अनि मैले चाहिँ आज स्ट्यान्ड ल्याउन बिर्सेछु, त्यही भएर अब फोन राख्नको लागि चाहिँ म जङ्गलको लट्ठी भाँचेर, रुखहरू भाँचेर एकदम अर्ग्यानिक के त स्ट्यान्ड बनाउँदैछु है। यो ढुङ्गाले अदाएर हुन्छ कि कसरी हुन्छ, म चाहिँ स्ट्यान्ड गराउँछु, टक्क हेर्दै गर्नु ल। ल साथीहरू, फाइनल्ली स्ट्यान्ड पनि रेडी भयो, स्ट्यान्ड नेचुरल स्ट्यान्ड है त। ल अब म चाहिँ चुलो बनाउँछु, यहाँनिर चुलो बनाउँछु तिनवटा ढुङ्गा ल्याएर, तपाईँहरू हेर्दै गर्नु। ल साथीहरू, फाइनल्ली तिनवटा ढुङ्गा ल्याएर टक्क चुलो पनि बनाइसकेँ म। अब चाहिँ दाउरा साउरा खोजेर यसमा आगो सल्काउनु पर्ने हुन्छ होइन। ल म चाहिँ दाउरा खोजेर आगो सल्काउँछु यहाँ है। म गएर मसला ससला पनि आइसक्यो टक्क होइन। अनि हाम्रो यो माछा पकाउने भाँडो पनि आइसक्यो। टक्क पिकनिक आगो सल्काउनु पर्ने हुन्छ। मलाई आउँदैन क्या हो, मलाई आउँदैन क्या हो कि आगो सल्काउन, मलाई आगो सल्काउन आउँदैन क्या हो होइन। कस्तो देखेछ त अनि मामाको अनि स्ट्यान्ड, मामाको स्ट्यान्ड कस्तो छ त अनि गर्छ नि होइन। ए कम दुःख छ, कम मेहनत लागेछ यो स्ट्यान्ड गराउनलाई होइन। यत्रो दुई चारवटा ढुङ्गा बोक्नु पऱ्यो यसलाई अदाउनुको लागि होइन, रुख भाँच्नु पऱ्यो, टक्क ब्यालेन्स मिलाउनु पऱ्यो फोन राख्नुको लागि होइन, लेभल मिलाउनु पऱ्यो, मिल्छ कि नै है। टक्क लाएर गाह्रो छ नि हो साथी, गाह्रो छ। तपाईँहरू कतिजनाले खानुभएको छ यसरी खोलामा टक्क गएर होइन, दुई चारजना यसो साथीहरू मिलेर गएर माछा पकाएर खोलातिरै खोजेर कुद्दै पकाएर कतिजनाले खानुभएको छ यसो कमेन्ट गर्नु ल। यदि खानुभएको छैन भने अर्को पटक माछा खोज्न जाँदाखेरि पक्कै पनि खानु होला टक्क हामी जस्तै। यो चाहिँ हाम्रो दोस्रो पटक होइन मान्छा, यो चाहिँ हाम्रो दोस्रो टाइम हो, यो दोस्रो चोटि हो यो चाहिँ। पहिला एकचोटि खाएको थिएँ म माथि,
चौबसरे गर्ने रहेछ, कसरी बल्छ त आगो यार।
अनि यो चाहिँ दोस्रो टाइम। हेरौँ कस्तो हुन्छ आजको, मजाले हेर्दै गर्नु ल। आगो सल्काउन सकिन्न क्या हो साथी हो यार, यसो आइडिया दिनु पऱ्यो आगो सल्काउने। माछा मुछ्ने होइन, माछा मुछेर अनि दुई चारवटा पिस मात्रै हाल्ने क्या, सिधा बसाल्नु पऱ्यो कि त्यसलाई है।
बाङ्गियो के अरे
ओइ माछा ल्याएन
अलग लेभलका थाहा
सबै त नकाट के, भ्याउँदैन तुर्दैन आउनु त,
पुग्दैन पापा पिस पनि पुग्दैन।
थुप्रै छ है माछा।
ल अब चाहिँ रेडी हुँदैछ टक्क लाएर होइन साथीहरू, मेरो स्ट्यान्डमा राखेर फोन चाहिँ यसरी अड्काएर टक्क अब चाहिँ खानुपर्ने हुन्छ माछा। टक्क यो मसलामा दुई चार पिस, दुई चार पिस राख्ने, अनि यही मसला मुस्ने, अनि फ्राई गर्ने तेलमा है। ल हेर्नु यत्रो ठुलो केकडा छ यो होइन, केकडा। यसलाई चाहिँ टक्क यसको ओइ माछा टोक्छ क्या
जुम गर्नु न,
यो, गराउनु न तपाईँहरूले, म त गराउँदिनँ।
मिलेको
यसको यो के भन्छ यसको, यसलाई के भन्छ, यसलाई कमेन्ट गर्नु यसलाई होइन। अनि यसको यो ध्याप हो कि, यसको यो खोपडी निकालेर होइन, यसरी खोपडी निकालेर होइन के, यहाँ पुगे, यहाँ मुस्ने पो, दुई चार पिस, दुई चार पिस मुसेर यसरी निकालेर
सबै हाल्ने यहाँ दडिसक्यो
हो कि आइपीलाई भनेको मैले। हेर्नु त खतरा माल छ है माल, यसले चाहिँ खतरा तागत दिन्छ साथीहरू है।
गर्नु भने गराउन के सबै मैले त सबै ए हो यस्तो
सबै मुस्ने अनि अलिअलि हान्ने क्या, आइपीले जाने छ क्या सबै, पहिला आइपीले गरेको है सबै।
सबै मेरो हो कि नुन हालेको थिएँ
ओइ ए केटाहरूले त सुरु गरिसक्यो के हो र, मुस मुस त्यसलाई मुस त। यसको गु निकाल्नुपर्छ क्या, गु रहेछ। ल हेर्नु, यसलाई चाहिँ मैले यत्तिकै सिँगै फ्राई गर्छु है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन।
हुन्छ क्या हेर्छ यार। अब एउटा डल्लीको माछा राखेको
यस्तो मजाले फ्राई हुँदैछ यो केकडा, हेर्नु त, सिँगै केकडा पुरै
संसारमा नपाइने केकडा
लगभग 300 ग्रामको केकडा हो यो चाहिँ, 300 ग्रामको केकडा छ टक्क अनुमानमा।
अनुमानमा
यहाँ माछा छ यी,
पक पक बजिसक्यो के हो के हो, पक पक बजिसक्यो।
ठुलो माछा भएर सोमेले कहाँ धपाइदियो बिचरा, सानो सानो खुजुरा मात्रै छ। रातो गरेर खाने यसलाई है। हेर्ने यसले माछा पोलिसकेको रहेछ यहाँ, दुइटा हालिसकेकोमा।
त्यो एउटा थियो क्या भोटे ठुलो होइन,
यहाँ आगो आएको छ त।
डाइनोसरको अन्डा हो नि,
ओए चिज हो यो त, चिज।
मालाको निकाल्नु नि पुरा लागेको थियो।
पाकेर भन्छ, पाकेर यसो मे। ल भान्जो चाहिँ यहाँ डाइनोसरको माल यो केकडा पुरै निकालिसकेको छ। खुट्टा खान्छु है सुरुमा, मरुवान छ।
नि पाक्दै गर्छ, खानेले खाँदै गर्छौँ, पकाउनेले पकाउँदै गर्छ। तपाईँहरू हेरेर थुक निल्नेले निल्दै गर्नु। जाँगर चले पो यसरी बाँगर चल्छ र सुतेर हुन्छ कहीँ? सुतेर हुन्छ होइन? एक केक्राले त्यो धेरै सुतुवाहरूलाई चाहिँ यसले च्याप्नुपर्छ, नाकमा च्यापिदिनुपर्छ यसले सुतुवाहरूलाई यसरी च्याप पार्नुपर्छ होइन? सुतुवा सुतुवा यो निस्क्यो। यो चाहिँ गङ्गटाको ढ्यापुभित्र हुने एकदम कडक माल। यहाँको कुरा कुरा पो गर्न खाँदै पाकिसक्यो माछा। ए निकाल्दैछ भान्जाले यहाँ टक्क। अझ यहाँ बाँकी छ। यो सानो खुजेर खानु पऱ्यो यार, रातो गरेर फ्राई गरेछ भान्जाले।
ठ्याक्क भोक पनि लाग्यो। बुद्धि हो।
मस्त छ यार माल त यार, ठुलोभन्दा सानै खाने मजा आउँछ कि होइन? कटले माछा, सानो फिस्टे कटले माछा। दामी छ नि। छैन सोम त्यहाँ नछेकै, तर ठुलो है यो। बाँकी छ भान्जा यो
चक्कु खै
माल निस्क्यो यो, सर्लक्क हड्डी चाहिँ यसको ढाड चाहिँ निस्क्यो होइन। यहाँ चाहिँ पुरै मासु छ।
गाउने ल ल
खोज्यो चक्कु ठुलो भयो भने देख्न पनि सकिन्छ रे।
सानो बनाएको ल्याएको सम्झना याद गराइदियो कि होइन।
टाउको
वाला को
खाने
कसले भन्छ टाउको
त्यो दामी छ यार। चल सोम तिमीलाई
चक्कुको बट्टा मात्रै रहेछ। केटा तल फेरि
भान्जा देखेन कि बल्ल देखेँ यार।
यहाँ चाहिँ पुरै खाली छ, जतिचोटि हाले पनि यो चाहिँ खाली नै हुन्छ होइन। अनि थाल पनि खाली भयो। अब चाहिँ यो लास्ट हो है, हाम्रो चाहिँ यो लास्ट हो। अब ए मस्त फ्राई हुँदैछ। अब सब कुराको अन्तिम भयो, दाउरा पनि सकियो, माछा पनि सकियो, सबै कुरा सकिँदै गएको छ। समय पनि सकिन लाग्छ अब है। भान्जाले पुरै 1 किलो प्याज लिएर आएको रहेछ खोल्टीभरि। ए प्याज काटेको काटेछ अघिभरि भयो, हेर्नु त, यो ढुङ्गाभरि प्याजको खोस्टै खोस्टा छ। यहाँनिर नि प्याज हाल्नुपर्छ अझै, अघि खाएर सकाएर पनि अझै खोल्टीमा रहेछ, ऊ हाटमा पनि रहेछ। जय नेपाल आइपी भान्जा। स्ट्यान्ड अलि मिलेको छैन के यार, स्ट्यान्डको लेभल अलि मिलेको छैन, त्यही भएर मिलाउनु पऱ्यो यसलाई। के हो, के गरेर बसिन्छ र? भिडियो गराउने हो? रोकै ल साथीहरू होइन, त्यो अघि फुस्किएर भागेको थियो नि, अघि पुरै भागेको थियो नि त एउटा माछा, आन्द्रा फाल्ने बेलामा भागेको थियो नि त होइन। त्यो माछा चाहिँ यहाँ फेला परेको छ अरे। खोइ यो ढुङ्गामा गएको छ अरे माछा। ओ ओ ओ ओ हेर्नु त, अघि हराएको माछा यहाँ। अच्छा यी ल हेर्नु न, यी अघि पुरै यो आन्द्रा काटेर यसको पुरै पेट पनि चिरेको हो कि यी, तर यो चाहिँ भागेको थियो, अहिले चाहिँ फेला पऱ्यो। अब यसको फ्राई हुन्छ फेरि, यसको चट्ट लाएर यसको भुट्टन हुन्छ। अब सित्तन गराउनु पर्छ यसलाई होइन। भागेर कहाँ जान्छस् माछा मेरै ढडिया भन्ने एउटा उखान छ। पुरै यस्तो आन्द्रै निकालिदिएको यसको होइन, तर पनि यो भागेको यार। सबैभन्दा ठुलो, फेरि आजको सबभन्दा ठुलो माछा हो यो। मार्ने तरिका, यसलाई मसला मोल्नुपर्छ यहाँ।
काट्ने कि डाइरेक्ट यस्तै गर्ने?
ए सिँगे गर्ने भन्छ यसलाई, के काट्ने, चिर्ने, चिर्नु त, त्यो चिर्नु त होइन।
चिर्ने भित्र थियो नि।
अँ सबभन्दा ठुलो पो हो यार,
तल रहेछ गएको।
टक्क निस्केर बसेको चाहिँ त्यो तल गएको कि त्यो रन फर्नेर। ल हेर्नु त, अघि त यसको होइन, यसको पेट मात्रै चिरेको थियौँ हामी, अहिले चाहिँ यसको सर्लक्कै भान्जाले पुरै टाउकोदेखि पुरै पुच्छरसम्म चिरिदिएको छ यी सर्लक्क पारेर। अब यसको चाहिँ फ्राई हुन्छ है टक्क लाएर। भागेर कहाँ जान्थिस् त बिचरा, डढेर पुरै कालै भइसकेछ यार। ल यो चाहिँ फाइनल सर्ट है, यो चाहिँ अन्तिम सर्ट। ए यसको फाइनल हान्न छ अझै।
मैले फ्राई हो।
कस्तो सिकान निस्क्यो यार यस्तो गर्मीमा पनि यहाँ। यो पनि सकियो, यो पनि रेडी भयो साथी हो। ल हेरौँ त, रातो न रातो भएको यार। तपाईँहरूलाई सिँगै देखाउँछु भनेर मेरो प्लानिङ थियो, भान्जाले पुरै टुक्रा टुक्रा बनाइदिएछ यार, गाह्रो छ। कसैलाई केही भन्नु छ? कसैलाई केही भन्नु छ? कसैलाई केही भन्नु छैन भने मैले खाएँ ल। सङ्घर्षको फल।
मिठा हो त।
मिठो हुन्छ, भोटी माछाको स्वाद जस्तै। ल साथीहरू, यो चाहिँ सायद मेरो अन्तिम गाँस होला भन्छु म चाहिँ है, किनकि छैन माछा सकियो अब है, धेरै खानु पनि हुँदैन, टन्नै खाइयो। यो चाहिँ मेरो लास्ट गाँस हो, अन्तिम। बबाल तरिकाले खानुपर्छ यसलाई। काँडै काँडा छ यसको त यार। ओके, सकियो, खाएर सकियो। कस्तो लाग्यो त अनि भिडियो हेरेर? मजा आयो? मजा आयो नि होइन? खाँदाखेरि कस्तो भइरह भन्ने कुरा त हामीले बुझेको नि त, हामीले खाएको, भान्जाले अझै खाँदैछ नि। हो, च्याप कि च्याप हो के। अनि भाँडो चाहिँ पुरै डढेर कालो भए है। ल खाइयो। यो स्ट्यान्डलाई पनि धेरै धेरै धन्यवाद छ, बिचरा काम गरे यसले पनि। आया हो, आजको दिन यसरी नै बित्यो साथीहरू हाम्रो। के गर्ने, सोचेको भन्दा पनि एकदम फरक भयो, सोचेको भन्दा पनि बबाल भयो है। त्यही हो, आजको दिन चाहिँ सकियो। अब घरतिर जानुपर्ने हुन्छ। खाइयो मजाले, टन्न भइयो। ऊ भान्जाले अझै पनि खोपडी हाल्दैछ नि यहाँ, गङ्गटाको खोपडी। मलाई चाहिँ पुग्यो। अनि अब चाहिँ हामी घरतिर जानुपर्छ होला सायद है। अब हामी छुटौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ भोलि पर्सि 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 कहिले हुन्छ त्यहिले है। Okay, thank you for watching. अनि आजको भिडियो हेरेर कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुरा चाहिँ टक्क लगाएर कमेन्ट गर्नु ल।